लाउनको लागि सरकारले अन्तिम तयारी गरिरहेको छ भन्ने चाहिँ के छ?
यो अब हट्नुहुन्छ कि हुन्न, यो अझै छलफलको विषय बाँकी छ।
हजुर, हटाउँदै हुनुहुन्छ कि नै हजुरले?
उहाँको उत्तर आएपछि भनौँला नि,
हो,
तर कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
उत्तर पर्खिराखेका छौँ। त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेका छौँ।
त्यो त
त्यस कारणले भयो
मान्यज्यू तपाईँले स्पष्टीकरण,
किनिएको हो नि, त्यो त किनिएको हो नि त, पसलबाट सामान किन्नुभयो भने।
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि
मान्यज्यू
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
बिक्री गर्ने विषय पनि होइन। हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो त्यसरी?
धन्यवाद। खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, त्यस्तो होइन, यसको छानबिन हुँदैछ,
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन, आखिर ऊर्जामन्त्री भर्सेस कुलमान घिसिङ किन भयो?
खै त्यस्तो थाहा भएन है।
धेरै आरोपित लागेको, धेरै कुराहरूमा जोडिएका।
मान्यज्यू, ऊर्जामन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद। त्यो मैले हिजै भनिराखेँ सकेँ यसको विषयमा है।